Welcome to my YouTube channel भाइ। आप कहाँ से हो? पंजाब से?
मैं पंजाब अमृतसर।
ओके, आपका शुभ नाम?
बलविंदर सिंह।
ल, हामी यहाँ पछाडि हाम्रो दाईहरू के अरे शेरू होइन त तपाईँको? शेरबहादुर थापाजी अनि उहाँको परिवार, पुजारी साहब र म
हाँ।
पुजारी साहब मेरा बहिनी ज्वाइँ।
बहिनी ज्वाइँ गोल्डन टेम्पल घुम्न जाँदैछौँ।
बहिनी।
अहिले हामी पन्जाबको अमृतसरमा टुकटुकेमा चढिरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी जाँदैछु। अब बाँकी भिडियो त्यताको देखाउने छु हामी। अरू ठिक आराम हुनुहुन्छ नि?
हजुर, भगवान्ले एकदम आराम हुन्छ, फर्स्ट क्लास।
ए ल ल ल ल ल, एकदम हर्नै बढी बजाउने के यो इन्डियामा, हर्न पुरै हर्न बजाइरहेछ, ट्याट्या र टुटु मात्रै छ। भिड हेर्नुहोस् एकदम। यो त एउटा पर्यटकीय क्षेत्र भएकाले होइन, टुरिस्ट एरिया भएकाले सबै मान्छेहरू चाहिँ यता हुन्छन्। म चाहिँ यसरी टुकटुकीमा बसिरहेको छु, हेर्नुहोस् साथीहरू। सारा ल हेर्नुहोस्, यो अमृतसरको एकदम भिड भडाका, यहाँ चाहिँ एकदम भिड छ, हेर्न सक्नुहुन्छ। म चाहिँ यसरी बसिरहेको छु टक्क तरिकाले यसरी। ये बस अड्डे से कितना दूर है अमृतसर, कितना किलोमीटर?
Golden temple 2 kilometre sir, 2 kilometre, 2 kilometre, 2 kilometre.
हाँ, गोल्डन टेम्पल। हाँ, 2 kilometre. अच्छा अच्छा अच्छा, चलो 2 किलोमीटर दूर है। ल हेर्नुहोस्, अमृतसर एउटा ऐतिहासिक र धार्मिक सहर रहेको छ। यहाँ चाहिँ अङ्ग्रेज र भारत छोड आन्दोलन हुँदाखेरि जलियावाला बाग हत्याकाण्ड पनि भएको थियो। एकदम ऐतिहासिक ठाउँ रहेको छ। त्यो किल्ला पनि हेर्नेछु अहिले हामी, जुन चाहिँ हामीले किताबहरूमा पढ्ने गरेका थियौँ, इतिहासका किताबहरूमा। त्यो जलियावाला बाग हत्याकाण्ड पनि यतै भएको हो। र पन्जाबमा सिखहरूको सबैभन्दा ठुलो धार्मिक स्थल गोल्डन टेम्पल पनि यतै रहेको छ, जुन चाहिँ अहिले हामी जाँदैछौँ। यहाँ हाम्रो टुकटुके दाइले चाहिँ लिँदैछन् हामीलाई। चिसो मौसम छ पन्जाबमा, हुस्सु भर्खर छुटेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ स्कुटीमा चाहिँ हेलमेट सेलमेट चाहिँदैन, हेर नलगाए हुन्छ यता। यस्तो open होइन, Scooty में ये बाइक में हेलमेट नहीं चाहिए।
Open open open. यहाँ तो सर वो पकड़े गए तो फिर तो हेलमेट चाहिए।
अच्छा अच्छा अच्छा
जब पकड़े जाते तो फिर हेलमेट डाल लेते हैं।
अच्छा,
हाँ। चोर वगैरह ही होगी। हेलमेट सेफ्टी है थोड़ा सेफ्टी, चोर वगैरह बंद कर देते हैं।
वही तो गोल्डन टेम्पल जाँदै गोल्डन टेम्पल
तो बंद यहाँ ना ना सिर्फ कुछ नहीं करेगा, सिर्फ संगत पैदल चलेगी।
बंद हो जाएगा गाड़ी गाड़ी सब। अच्छा तो वही तो, हाँ हाँ
और जो अभी जो जगह बता ना आपको, जैसे वो हेरिटेज है ना, वैसे ये हेरिटेज।
अच्छा अच्छा अच्छा, क्योंकि गोल्डन टेम्पल तो वर्ल्ड हेरिटेज में है ना।
हाँ वो है, वो सभी हेरिटेज है, वो वहाँ पर संगत पैदल जाती है।
हाँ,
अभी ये जो रोड है ना, ये भी हेरिटेज।
ये इंटरनेशनल रूल है।
हाँ, क्योंकि यहाँ पर वो अलाउड कर दिया ना मान सरकार ने कि यहाँ मच्छी अपने अंडा ये जो भी सरकार थी ना, 2-4 किलोमीटर एरिया में कुछ नहीं बिकेगा,
हाँ हाँ, कुछ नहीं बिकेगा, शराब वगैरह।
कुछ नहीं। अभी वो कल हड़ताल हुई थी वो लीडरों की, वो जो भी दुकानें मीठों मीठों की दुकानें हैं सभी बंद।
अच्छा अच्छा अच्छा। ल, उसले भनेको कुरा चाहिँ के हो भने साथीहरू, यो चाहिँ के अरे गोल्डन टेम्पल वर्ल्ड हेरिटेज साइटमा पर्छ र यो वरिपरिका क्षेत्रहरूमा चाहिँ गाडी मोटर कुद्न नपाउने, माछा मासु रक्सीहरू बिक्री गर्न नपाउने भनेर सरकारले निर्णय गरेर चाहिँ अब यो गल्लीहरूमा चाहिँ हिँड्नु पर्नेछ। यहाँ गाडीहरू त्यस्तो चिजहरू केही बिक्री हुने छैन, सबै प्योर भेज हुनेछ भन्ने कुरा उसले भन्दैछ। जस्तै हाम्रो दरबार स्क्वायरमा विभिन्न ठाउँमा छ नि, काठमाडौँको पाटन दरबार भयो होइन, काठमाडौँ दरबार स्क्वायर, हनुमान ढोका त्यतातिर।
यहाँ यहाँ से सामान।
यहीँ Bye bye. ल साथीहरू, हामी अमृतसरमा पुगिसकेका छौँ। अमृतसरको गोल्डन टेम्पलमा यहाँ हेर्न सक्नुहुन्छ, एकदमै विभिन्न ठाउँबाट पर्यटकहरू आएर यहाँ एकदमै रमाइलो आफ्नो यहाँ साइट्सहरू हेर्ने होइन। यहाँ के के पाउँदो रहेछ यार, यो पनि पाउँदो रहेछ। आहा, कति राम्रो पस्मिनाको रहेछ, वाउ नाइस। यस्तो चिजहरू रहेको छ। यहाँ चाहिँ एकदमै त्यहाँ माथि एउटा शालिग पनि रहेछ है, शालिग पनि रहेछ। अब यो एकदमै ऐतिहासिक क्षेत्र हो, जो राम्रो ठाउँ हो। त्यसैले यो क्षेत्रलाई चाहिँ एकचोटि आएको बेला चाहिँ घुमेर जाउँ भन्ने कुरा भएकाले म चाहिँ यता आएको छु। एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। कताबाट हो थाहा छ है? ल हिँड्नु। त्यही त नि, यो त एकदमै हेर्नुपर्ने ठाउँ हो नि त। आहा, ल हेर्नुहोस् त, यो त भित्र जाने चिज होला नि त होइन? भित्र जाँदाखेरि किन्ने चिज होला त्यो, के जल सल ल्याउनलाई। ल हेर्नु, यो के होला है, यो फोर्ट किल्ला। ओहो, यहाँ त हेर्नुहोस् त मान्छेहरू त्यस्तै छन् होइन। अमृतसरको भित्र आमामामामा क्या ऐतिहासिक ठाउँ रहेछ यार। को होलान् है यहाँका राजा होलान् पहिलेका। ल हेर्न सक्नुहुन्छ साथीहरू, गोल्डन टेम्पलमा चाहिँ हामी कति ठाउँबाट मान्छेहरू आएका छन् हेर्न सक्नुहुन्छ। यस्तो देखिरह पुरै लाल किल्ला जस्तो छ है दिल्लीको। आनन्द आइरहेछ जे होस् यहाँ घुम्न पाउँदा। Thank you. यहाँ सबैहरू आफ्नो धुनमा छन्, कोही फोटो खिचाउँदै, कोही भ्लगिङ गर्दै, टुरिस्टहरू यसरी आएर सुटकेसहरू गुडाउँदै मान्छेहरू आफ्नो धुनमा छन्, हेर्न सक्नुहुन्छ। एकदमै भिड भडाका हुने रहेछ यता गोल्डन टेम्पलमा। अति राम्रो सुन्दर ठाउँ जो चाहिँ हामीले अब पहिला चाहिँ अब देखेका के अरे देख्न पाइएको थिएन, सुनिएको थियो। अब अहिले चाहिँ गोल्डन टेम्पलमा जान पाइएको छ। सौभाग्यवश यो टेम्पलमा पनि भ्रमण गर्न पाउँदा साह्रै खुसी लागेको छ। भारतको पन्जाब राज्यको अमृतसर सहरमा रहेको यो गोल्डन टेम्पल विश्व सम्पदा सूचीमा सूचीकृत छ, जुन चाहिँ वर्ल्ड हेरिटेज साइटमा दर्ज भएर यसलाई चाहिँ विश्वको एउटा सम्पदाको रूपमा विकास भएको छ र यो चाहिँ एकदमै फेमस छ इन्डियाको पर्यटन प्रवर्धन र यसको धार्मिक प्रवर्धनका निमित्त गोल्डन टेम्पल एकदमै फेमस छ, हेर्न सक्नुहुन्छ। सो सबै साथीहरूले चाहिँ यो चाहिँ एकचोटि आउनै पर्ने ठाउँ, गोल्डन टेम्पलमा आउनु पर्ने ठाउँ, जहाँ चाहिँ मान्छेहरू आफ्नो धर्म पवित्रता प्राप्त गर्नका लागि होइन, आफ्नो संस्कार अनुसारको पवित्रता पुण्यता पाउनका लागि भनौँ न, यहाँ चाहिँ आउने गरेको देखिन्छ। र गोल्डन टेम्पलमा यहाँ अब भित्र मन्दिरमा जान चाहिँ धेरै टाइम लाग्ला, किनभने मन्दिरमा बिहान 4 बजेदेखि लाइन लाग्ने कुरा सुनिएको छ। त्यो भएर अहिले त्यो सम्भव नहोला। तर पनि अब बाहिरै गएर पनि, बाहिरै उ गरेर पनि हेर्न सकिन्छ, बाहिरबाट पनि एक किसिमको नजर लिन सकिन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। र यहाँभित्र देखिएका यो एकदमै भिडभडाकाले गर्दा एकदमै मन प्रफुल्लित बनाएको छ, हेर्न सक्नुहुन्छ कति राम्रो। यहाँ अब त्यस्तै कपडाहरू पनि बिक्री भइरहेको छ, त्यस्तै सबै चिजहरू यहाँ हेर्न सक्नुहुन्छ। हरेक चिजहरू यहाँ बिक्री भइरहेको छ। Western Union money transfer ticket, rail ticket, money transfer, one side taxi, Volvo bus ticket. यो होइन ल हेर्नु, गोल्डन टेम्पल देखिसकेँ यहाँबाट। ऊ यो माथिको यो गुम्बजवाला हो है, यो वाला, ऊ त्यो सेतोवाला त हो नि होइन? ए आहा, कस्तो राम्रो राम्रो यार, यति राम्रो रहेछ नि यहाँ त। सबै इन्डिया यति राम्रो भयो त कस्तो राम्रो देखिन्थ्यो नि।
ल हेर्नुहोस् त, सामानहरू पनि क्या राम्रो पाइने रहेछ यता। सामान एकदम एट्र्याक्टिभ सफा सामानहरू है। आहा, कपडाहरू पनि सफा। सबैले चाहिँ यो टाउकोमा यो बाँध्ने रहेछन्, रातोवाला के अरे रातो सेतो यस्तो बाँधेर जानुपर्ने रहेछ जस्तो लाग्यो मलाई। तर हामीले बिक्री गर्न त खोज्दै थिएँ, मैले बुझिनँ र त्यो बानिएन, तर यो बाँध्नु पर्ने रहेछ जस्तो लाग्यो। Let's hope ठिकै छ, तैपनि यता घुम्दै जाउँ, यसो हेरौँ कता कता के छ होइन। प्रार्थना गर्छन्। आहा, हे भगवान जय होस्। गुरु नानक, सिख धर्मका प्रवर्तक गुरु नानक हुन्। गुरु नानकले चाहिँ यो धर्मलाई प्रवर्धन गर्नुभएको थियो भन्ने हामीले चाहिँ सुनेका पढेका छौँ गुरु नानकले। र यो चाहिँ यस्तो राम्रो किल्ला रहेको छ, हेर्न सक्नुहुन्छ। आज स्वर्ण मन्दिरमा घुम्न पाउँदा साह्रै मन प्रफुल्लित अथवा खुसी, एकदमै उमङ्गित भएको छ। किनभने संसारको एउटा घुम्नै पर्ने ठाउँ अथवा पुग्नै पर्ने ठाउँ, जुन ठाउँ चाहिँ विश्व सम्पदामा सूचीकृत भएर संसारका विभिन्न ठाउँहरूबाट चाहिँ पर्यटकहरू आउने गर्दछन् र यसको सुन्दरता, यसको कला कौशल र यसको धार्मिक महत्त्वलाई बढाउनका निमित्त विभिन्न ठाउँबाट यहाँ पर्यटकहरू आउने गर्दछन्। हेर्न सक्नुहुन्छ यहाँ धेरै ठाउँबाट पर्यटकहरू, यहाँ खासमा सिख धर्मको धार्मिक स्थल रहे तापनि यहाँ विभिन्न विभिन्न ठाउँका मानिसहरू, विभिन्न धर्मका मानिसहरू, विभिन्न कल्चरका मानिसहरू आउने गर्दछन्। यो चाहिँ यहाँको एउटा खासियत रहेको छ। यो सायद यो के लङ्गर हो लाग्यो हजुर? ए लङ्गर के यो लङ्गर भनेको फ्रीमा खाना दिने व्यवस्था हुन्छ यसको लागि 24 घन्टा है है।
24 घन्टा हो नि यहाँ लङ्गर खाने। 24 घन्टा हो।
एहे ल, यस्तो हामी स्वर्ण मन्दिरको एकदमै नजिक आइसकेका छौँ, जुन चाहिँ माथि गुम्बद चाहिँ यसको हेर्न सक्नुहुन्छ, पुरै सुनको हो लाग्छ, त्यसैले स्वर्ण मन्दिर भनिएको हो कि जस्तो लाग्छ।
त्योभन्दा अर्को छ तलि, तल छ।
अझ तल छ?
असली त पानीको गुफाभित्र छ।
ए त्यहाँ त लाइन लाग्नु पर्ला जान। ल हेर्नुहोस् यस्तो रहेको छ। यो चाहिँ एउटा पुग्नै पर्ने ठाउँ आज भाग्यले भनौँ अथवा होइन, अथवा जिन्दगीमा आजको दिनमा चाहिँ यहाँ पुग्नु पर्ने भनेर लेखिएको रहेछ र आज यहाँ पुगिएको छ। एकदमै खुसी लाग्यो, वा धेरै राम्रो छ। स्वर्ण मन्दिर पुगिएको छ। यही त हो नि स्वर्ण मन्दिर। ए पहिला आउनुभयो? ए तेरिका पुजारी साहबले हाजिर गरिसक्यो हो र?
पहिला आइसक्यो आजभन्दा 15-16 वर्ष पहिला।
हो। तपाईँ आउनुभएको थियो? यहाँ त घुमिसक्नु भयो होला होइन? ल ल ल
जुत्ता खुजाउने।
ल, यता चाहिँ हाम्रो जुत्ता चप्पल राख्ने सिस्टम रहेछ। यता हाम्रो पशुपतिको जस्तो जुत्ता चप्पलहरू यहाँ डिपोजिट गर्ने। अब ब्याग चाहिँ एक ठाउँ गर्नुपर्छ अरे 26 नम्बरमा।